मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी, यो विषयलाई लिएर हाम्रो देश नेपालमा निकै नै चर्चा परिचर्चाहरू भइरहेका छन्। नेपालमा यो विषयलाई लिएर सडकदेखि सदनसम्म तातिरहेको छ। हाम्रो देशका कुनै राजनीतिक दलहरू एमसीसीलाई पास गर्नुपर्छ भन्ने पक्षमा रहेका छन् भने कुनै राजनीतिक दलहरू यसको विरुद्धमा रहेका छन्। सर्वसाधारण नागरिकहरू पनि यसको पक्ष र विपक्ष गरी दुई भागमा बाँडिएका छन्। आखिर के हो त एमसीसी? एमसीसीले नेपालमा के गर्नेछ? नेपालमा यो विषयलाई लिएर विवाद किन भइरहेको छ त? के एमसीसी लागू भएपछि हाम्रो देशमा अमेरिकी हस्तक्षेप बढ्नेछ त? आज यस भिडियोमा एमसीसीको इतिहासदेखि वर्तमानसम्मका कुराहरू बुझ्नेछौँ। त्यसको लागि भिडियोको लास्टसम्म सँगै रहनुहोस्। एमसीसी के हो त? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अमेरिकाले विकासोन्मुख देशहरूको आर्थिक विकासका लागि प्रदान गर्ने ठूलो सहयोग परियोजना हो। यसको स्थापना सन् 2002मा भएको थियो। कुनै पनि देशले यो कर्पोरेसनको सहयोग पाउनका लागि विभिन्न मापदण्डहरू पुरा गरेको हुनुपर्छ, जस्तो देश स्वतन्त्र हुनुपर्ने, आर्थिक स्वतन्त्र हुनुपर्ने, न्यायपूर्व शासन भएको हुनुपर्ने। एमसीसी र नेपालको इतिहास। यो सन् 2012 को कुरा हो। त्यस समयमा नेपालको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रहेका थिए र नेपालको अर्थमन्त्री वर्षमान पुन रहेका थिए। डाक्टर बाबुराम भट्टराईको सरकारले अमेरिका सामु पहिलो पटक हामीलाई एमसीसी सहयोग दिनुहोस् भनेर हात फैलाएको थियो। त्यसपछि एमसीसीले नेपालको बारेमा विभिन्न खोजहरू गर्यो र यो सहयोग नेपाललाई दिनको लागि सन् 2019मा जब देशको प्रधानमन्त्री केपी शर्मा ओली रहेका थिए, त्यो समयमा एउटा सम्झौता पत्र नेपाल सामु पठाएको थियो। अब यो सम्झौता पास गर्नको लागि नेपाल सरकारले जसरी आफ्नो देशको कानुनहरू बन्ने गर्छन्, नीति नियमहरू बन्ने गर्छन्, त्यसै गरी नै व्यवस्थापिकाबाट यो सम्झौतालाई पास गर्नुपर्ने थियो। एमसीसीलाई लिएर नेपालमा विवाद सिर्जना किन भइरहेको छ त? एमसीसीको यो सम्झौता पत्रमा निकै नै घुमौरो तरिकाले शब्दजालको प्रयोग गरिएको छ। यसका कुनै कुनै बुँदाहरू नेपालको संविधान र कानुनलाई मिच्ने खालका छन्। एमसीसीको अनुसूची 5मा नेपालले एमसीसीबाट प्राप्त हुने सहयोगले कुनै पनि परियोजना गर्दा त्यो परियोजना भारतले समर्थन गरेको हुनुपर्छ भनिएको छ। यसको मतलब हामी आफ्नो देशमा विकास गर्नका लागि भारत सरकारको स्वीकृति लिनुपर्ने हुन्छ। यो सरासर हाम्रो संविधानको विरुद्धमा छ। हाम्रो देश नेपाल स्वतन्त्र देश हो। हामी नेपाली स्वतन्त्र देशका नागरिक हौँ। हामी आफ्नो भूमिमा आफू अनुरूपको विकास गर्न सक्छौँ, तर एमसीसी पछि हामी सायद त्यो गर्न पाउँदैनौँ। एमसीसी आफैमा एउटा कानुन हो। यदि एमसीसी हाम्रो व्यवस्थापिकाबाट पारित भयो भने जसरी हामी आफ्नो संविधानलाई मान्ने गर्छौँ, त्यसरी नै हामीले एमसीसीलाई पनि मान्नुपर्ने हुन्छ। एमसीसीले नेपालमा के गर्नेछ त? यदि यो सम्झौता पास भयो भने $500 मिलियन यानि कि करिब 59 अर्ब नेपाली रुपैयाँ एमसीसीले र नेपाल सरकारले करिब $130 मिलियन यानि कि करिब 15 अर्ब नेपाली रुपैयाँ आर्थिक विकासका लागि खर्च गर्नेछन्। त्यो टोटल 74 अर्ब आर्थिक विकासका साथसाथै सैन्य विकासका लागि, यातायात विकासका लागि र विद्युत विकासका लागि खर्च गर्नेछ। जसरी एउटा सिकारीले सुरुमा खानेकुरा राखेर जाल थाप्ने गर्दछ, त्यसरी नै एमसीसीले नेपाललाई करिब 59 अर्ब रुपैयाँ दिएर आफ्नो अगाडि समर्पण गर्न बाध्य बनाउन सक्छ। एमसीसीका सुरुवाती बुँदाहरू हाम्रो देशको विकासका लागि महत्त्वपूर्ण रहेका छन्, तर ती बुँदाहरू अन्त्यसम्म आइपुग्दा हाम्रो संविधानमाथि नै धावा बोल्ने प्रकृतिका रहेका छन्। एमसीसी नेपालबाट पास भएको अवस्थामा अमेरिकाले नेपाली भूमिलाई चीन विरुद्धको लडाइँमा पनि प्रयोग गर्न सक्छ। हामीलाई थाहा नै छ, आजको विशाल चीन सम्पूर्ण नागरिकको सहमतिमा बनेको पक्कै पनि होइन। केही समय पहिला त्यहाँको एउटा ठुलो प्रान्त चीनबाट अलगिने खतरा बढेको थियो। यो खतराबाट बच्नका लागि चीनले ग्रेट फायरवल जस्ता विभिन्न नियमहरू लगाएर आफ्नो देशलाई एकताको सूत्रमा बाँधेको थियो। नेपालमा एमसीसी पारित भइसकेपछि अमेरिकाले नेपालको बाटो हुँदै तिब्बतसम्मको यात्रा तय गर्न सक्छ। यो अमेरिकाको दीर्घकालीन नीति हो। अमेरिकाले धेरै देशहरूलाई एमसीसी बाबतको सहयोग गरिसकेको छ। अब ती एमसीसीको सहयोग लिइसकेका देशहरू अथवा एमसीसी पारित भइसकेका देशहरू अमेरिकाप्रति कुनै पनि बेला आत्मसमर्पण गर्नका लागि तयार हुन सक्छन्। यसले अमेरिकालाई आउने समयमा अझ शक्तिशाली र विश्वविजयको लागि ढोका खोलिदिन सक्छ। एकपटक नेपाली ब्रिटिस सरकारको हस्तक्षेपबाट बच्नका लागि खुकुरको भरमा युद्ध लडेको थियो। सम्पूर्ण देशवासी, सम्पूर्ण राजनीतिक व्यक्तित्वदेखि सरकार स्वयं ब्रिटिसको विरुद्धमा लडेको थियो। तर आज समय बदलिएको छ। आम नागरिकहरू एमसीसी प्रति सचेत भए तापनि राजनीतिक दल र नेताहरूमा त्यो देखिएको छैन। आज हाम्रा प्रतिनिधिहरू आफ्नो स्वाभिमान बेच्नका लागि लागि परिरहेका छन्। आज हामी आफ्नो देश विकास गर्नका लागि अरूबाट हारगुहार गर्नु परिरहेको छ। यो पक्कै पनि नेपालीको लागि खुसीको कुरा होइन। एमसीसीको सहयोग त हाम्रो माग्नेपनको केही उदाहरण मात्रै हो। हामी हरेक देशसँग केही न केही माग्ने गर्छौँ। विदेशबाट मागेर हाम्रो देशलाई विकासशील बनाउँछु भन्ने राजनीतिक दलहरूको एजेन्डामा हामी नेपालीलाई सचेत हुन एकदम जरुरी छ, किनकि यति ठुलो दान गरिसकेपछि केही न केही पाउने हरेक देशहरूको तथा हरेक व्यक्तिको उपेक्षा हुन्छ। एमसीसीको विषयमा तपाईँको के धारणा रहेको छ त्यो कमेन्ट गर्न नबिर्सनुहोस्। भिडियो मन परेमा लाइक पनि गर्न नबिर्सनुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, जसले गर्दाखेरि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई पुगोस्।